निमोनिया अब फोक्सो सुन्निने कन्डिसन सबैलाई निमोनिया भनिने हो। युजली हाम्रोमा चाहिँ इन्फेक्सनद्वारा हुनेलाई चाहिँ बढी नै जान्छन्, किन अरू नन इन्फेक्टिभ कज अफ फोक्सो सुन्निनेहरू पनि छँदैछन्। हामी धेरै जस्तो उसमा चाहिँ इन्फेक्सनकै कारणले उनीहरू हुन्छन्। इन्फेक्सन तपाईँको ब्याक्टेरिया, भाइरस, फङ्गल, इभन ट्युबरकुलोसिसले पनि गर्ने नै हो, वान अफ the अर्ग्यानिजमै हो है। सबैले फोक्सोलाई असर गर्ने त्यसलाई निमोनिया भनिने हो है। अब इन्फेक्सन किन हुन्छ नि त हामीले अगाडि पनि कुरा त गरि नै हाल्यो। निमोनिया भइसकेपछि युजली टिपिकल निमोनिया, अटिपिकल निमोनियाहरू भन्ने हुन्छन् है। टिपिकल निमोनियामा चाहिँ ज्वरो आउने, खोकी लाग्ने, खकारहरू आउने, सास फेर्न गाह्रो हुने, कसैलाई छातीहरू दुख्ने, वाक वाक लाग्ने, बान्ता हुने, जिउहरू करकर खाने, दुख्ने यस्तो समस्याहरू हुन्छन्। एक्सरेहरूमा गर्दाखेरि टिपिकल एक्सरे फिचरहरू हुन्छन्, दागहरू देखिने ओर्ने तिनीहरू हुन्छन्। किनकि त्यो भनेको कस्तो भने इन्फेक्सन हो, पिपहरू जमेरै आउँछन् इन्फेक्सनमा। त्यो पिपहरू जमेर त फोक्सो भने बेलुन बेलुन जस्तो हो, त्यहाँभित्र पिप जमेपछि त्यो सबै बेलुनहरू भरिया जस्तो हुन्छन्। त्यसले अब त्यो कन्सोलिडेसन भनिन्छन् मेडिकल टर्ममा, त्यस्तो फिचरहरू देखिन थाल्छ। यो समग्रमा हामीले सबै कुरा गरिसकेकै कुरा हो, किन रोगसँग त्यो सर्टेन टेम्परेचरहरूले गर्दाखेरि पनि अलिकति इन्फेक्सन प्रोलिफरेट हुने पनि हुन्छ। अर्को कुरा तपाईँको कस्तो भने एकजना इन्फेक्सन भएको मान्छे आयो, क्लोज रुममा बसेका छन्, उसले बोल्दा, हाच्छिउँ गर्दा, खोक्दा त अर्ग्यानिजमहरू आउँछन्। चिसो समयमा त युजली झ्यालढोका बन्दै गरेर भेन्टिलेसन अलिकति पोरै भएर आउँछन्, त्यसले अरूलाई पनि इन्फेक्सन सार्ने डर पनि बढ्यो होला है, त्यो पनि एउटा कारक तत्त्व हुन सक्छन्। यो प्र्याक्टिसमा हेर्दाखेरि कस्तो छ भने अलिकति ज्वरो आउने र खोक्ने बित्तिकै सबलाई निमोनिया भनेर भन्ने चाहिँ पनि देखाएको छु। अब कति त्यो ट्रु निमोनिया हुन्छन् हुँदैनन् त्यो पनि भन्न जरुरी छ कि, किन निमोनियाको सर्टेन क्राइटेरियाहरू पनि राखेको छन्, सबै त्यो क्राइटेरिया फुलफिल हुँदैनन् र कतिपय टर्ममा मान्छेहरूलाई एक्सप्लेन गर्नलाई पनि गाह्रो हुन्छ कि सबै कुराको नेपाली टर्मिनोलोजी भेटिँदैन अथवा ट्याक्क भन्दाखेरि त्यो मुखमा नआउन पनि सक्ला। त्यही भएर खोकिला अलिकति खोक्या छ, ज्वरो आएको छ भने निमोनिया भयो भन्ने चल्छ, त्यो सबै निमोनिया नहुन पनि सक्लान्। ब्रोन्काइटिसलाई निमोनिया भन्छन्। कतिपय सानो बच्चाहरू यो आस्थमाहरू, एलर्जिक दमहरू सानै उमेरमै देखिन्छन्, एलर्जिक कुराहरू। त्यो फर्स्ट एपिसोड भएकोहरूलाई पनि निमोनिया भनिदिएकोहरू पनि देखाएको छन्। तर सानो उमेरमा त रोगसँग लड्ने क्षमता कमै हुन्छन्, त्यस्तोमा निमोनियाको रिस्क त रहन्छ नै। तर भन्न खोजेको चाहिँ सबै लेबल गरेको निमोनिया ट्रु निमोनिया हो कि होइन, त्यो पनि एउटा डाउटफुलै कुरा लाग्छ मलाई चाहिँ। सबभन्दा धेरै त तपाईँको धेरै यो धुम्रपानबाट हुने नै सिओपिडी भन्छन्, धेरै बिरामी त त्यो नै हुन्छन् है। अब यसमा पनि कति छ भने जस्तो बिरामी सिओपिडी भनेर लेबल गरेर उपचार गरेर हुन्छन्, त्यो सिओपिडीको पनि क्राइटेरिया छ कि तपाईँको इन्टरनेसनल सोसाइटीहरूले चाहिँ यो यो क्राइटेरिया भयो भने यसलाई चाहिँ सिओपिडी भन्ने सबैले त्यो फुलफिल पनि गर्दैनन्। तपाईँको अरू कारणले फोक्सोमा दागहरू जस्तो पोस्ट कोभिड, पोस्ट टिबी यिनीहरूले गर्दा फोक्सोमा खतहरू बन्छन्। त्यो खतहरूको कारणले गर्दाखेरि लङ्स त इलास्टिक टिस्यु हो नि त, तन्किने खुम्चिने, त्यो खतहरूले गर्दाखेरि धेरै तन्किने खुम्चिने गर्न पाउँदैन, त्यही भएर स्यास्याहरू गराउन सक्ने चान्सेस हुन्छन्। त्यो फाइब्रोसिस भनिन्छन् त्यस्तोहरूलाई, तिनीहरूलाई पनि सिओपिडी नै भनेर लेबल गरिराखेकै हुन्छन् है। र कतिपय त तपाईँको फोक्सो बाहेक मुटुहरूको कारणले गर्दाखेरि स्यास्या भइरहन्छन्, हार्ट फेलियरहरू भन्छन्, स्यास्या नै गरेर आउँछन् है। अब त्यस्तोहरूलाई पनि दमै भनेर लेबल गरेर आउँछन्। अब त्यही भएर बिरामीको रेन्ज चाहिँ धेरै नै हुन्छन् है दीर्घकालीन रोगको अनि, तर समग्रमा भन्दाखेरि यो सिओपिडी नै धेरै चुरोट र अरू बायोमास फ्युल भनिन्छ, दाउरामा पकाउने भन्ने है, तिनीहरूको कारणले गर्दाखेरि हावाजान नलीहरू सुन्निएर गएर चाहिँ बिग्रेर गइरहेको हुन्छन्, जसलाई सिओपिडी भनिन्छ। त्यही बिरामीहरू नै बढी जस्तो देखिन्छन्। यसको पहिला त दाउरा बाल्नेलाई डिस्करेज गर्नै पर्छ, पकाउनलाई त त्यो त हराउनै पर्ने कुरा हो है, अझै पनि युज हुन्छन्। ल धेरै जस्तो घरमा त आजकल इभन हाम्रो सहरतिर पनि जाडो भयो दाउरा बाल्नु भन्ने हुन्छ, त्यो दाउरा बालेको जुन हुन्छ त्यसको त्यो ग्यासहरू भनौँ न, फ्युम्सहरू, तिनीहरू एकदमै टक्सिक मेटेरियल बोकेकै हुन्छन् है, तिनीहरूले गएर असर गर्छन् नै। तिनीहरूको कणहरू सानो सानो हुन्छन्, तपाईँको अब त्यो कणहरूको पनि साइज अनुसार क्लासिफाई गरेका छन्।
कतिपय त त्यो अल्ट्रा फाइन पार्टिकल भन्छन्, 0.1 माइक्रोन्सभन्दा पनि कम, तिनीहरू गएर हावा जाने नलीभित्रै छिरेर डाइरेक्ट तपाईँको रगतकै नलीसम्म नै, क्यापिलरीसम्म नै जान सक्ने असर गर्छन्। तिनीहरूले गर्दाखेरि हावा जाने नलीदेखि अब कहाँ गएर अड्किन्छन् भन्ने कुरा हुन्छ कि तपाईँको सानो हुन्छन्, तिनीहरूको पोटेन्सियल त त्यहाँसम्मै जान हुन्छन्, त्यहाँसम्म नपुगेर बाहिरतिर गएर पनि ट्र्याप हुनेहरू हुन सक्छन्। तिनीहरूले तपाईँको हावा जाने नलीमा जुन लेयरहरू हुन्छन् तिनीहरूलाई असर गर्दै नै गइराखेकै हुन्छन्। त्यो असर रिपिटेडली भएपछि चाहिँ त्यहाँ स्कारिङ दागहरू नै बन्दै जान्छन्, जुन हिल हुन पाउँदैन, त्यसले दीर्घकालीन समस्याहरू गराउँछन् नै। यो भयो। इभन तपाईँको अब ग्यास गिजर अथवा अरू खालका गिजरहरू जुन छन् जसले स्मोक प्रड्युस गर्दैन, तिनीहरूले पनि यो टेम्परेचरलाई चाहिँ ड्राई बनाइदिरहेको हुन्छ कि ड्राई एयरले पनि असर चाहिँ गर्छ नै है। जस्तो एयर कन्डिसनरको पनि हामी अघि नै पनि कुरा गरेका थियौँ, त्यो एयर कन्डिसनरको कारणले गर्दाखेरि पनि त्यसले त जुन एउटा तपाईँको ड्राई एयरहरू निकालि नै राखेका पनि हुन्छन् है, तिनीहरूले पनि हावा जाने नलीलाई बिस्तारै असर गर्छन् भनेर चाहिँ बिस्तारै लिट्रेचरहरूमा चाहिँ देखिन थालि नै सकेका छन्।